चाहिँ बाहिर ननिक्ले हुन्छ गाइजहरू। लु हेर्नु, धुलो धुवाले। ल बाहिरको अवस्था चाहिँ यस्तै छ है, सहर भन्नु मात्रै हो गाइजहरू। सबैलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। कुन कुन ठाउँमा रहनु भएछ, सबैजना मस्त व्यस्तमा हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ खबरको साथमा उपस्थित भइसकेको छु साथीहरू। घर बाहिर निक्लेपछि चाहिँ धुलो धुवाँ यस्तो छ होइन गाइजहरू, देख्न सक्नुहुन्छ पुरै हावा त्यस्तै चलिरहन्छ होइन। हेर्नु न हावा यसरी बाहिर कपडा सुकाउँदा त उडाएर कहाँ पुर्याइदिएर है। कस्तो घरमा बसिसकेपछि त कपडा सुकाउन दिनपर्छ क्या होइन गाइसहरू। यसो हुँदै जाँदैछु होइन, हेर्नु धुलो यस्तो छ साथीहरू, आँखामा पुरै धुलो पर्ने गर्छ। ल चैत वैशाख भन्ने यही हो, पुरै धुलै धुलो होइन। हावा चल्छ गाउँतिर त कति धेरै हावा चल्छ, रुख बिरुवाहरू हुन्छ, खाली जग्गाहरू हुन्छ। यहाँ चाहिँ हावा चल्न पाउँदैन किनकि त्यत्र ठुला ठुला बडे मानको घरले पुरै छेकिदिन्छ। त्यही भएर हेर्नु न उहाँ रुख पुरै नाङ्गै छ, हावा हेर्नु यहाँ चलेको बेसरी हावा चलेछ गाइजहरू होइन। यो दिउँसो भएपछि चाहिँ मलाई ज्वरो आउँछ होइन, अहिले नै आइरहेछ। म चाहिँ औषधि खाएर हिँडेको साथीहरू अनि होइन। घाँटी पनि भने चाहिँ बाहिर ननिक्ले हुन्छ गाइजहरू। लु हेर्नु धुलो धुवाले हरि बनाउँछ के, फेरि धुलो धुवा पनि यतै हाम्रै टोलतिर, म बसेको टोलतिर मात्रै हो, अन्त चाहिँ राम्रो छ। गनारी खोला त्यस्तै। ल हेर्नुहोस् यहाँनिर यस्तो अवस्था छ यहाँ चाहिँ होइन। ल अब चाहिँ घामले रन्काउने रहेछ गाइजहरू, पुरै घाम। ल बाहिरको अवस्था चाहिँ यस्तै छ ए गाइजहरू, यस्तै छ यस्तै। ल हेर्नुहोस्, सहर भन्नु मात्रै हो गाइजहरू। मान्छेले सहर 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 भन्छन्, सहरमा फोहोर धुलो धुवाँ बाहेक केही पनि पाइँदैन। गाउँतिर तिर्खा लाग्यो भने खोलाको पानी उगाएर खायो भने केही हुँदैन, यहाँको पानी खान मिल्छ त? लु हेर्नु, ए ल हेर्नु, गाउँतिर पैसै चाहिँदैन पानी खानलाई, धारो जताततै हुन्छ होइन। यतातिर धारै हुँदैन, यतातिर धारै हुँदैन गाइजहरू। जङ्गल देख्न सक्नुहुन्छ कति राम्रो जङ्गल छ होइन। पारिपट्टि चाहिँ फेरि केही गरे छैन होइन, यहीतिर मात्रै लडाइदिएको छ। अनि यहाँ नि लडाइदिएछ, यहाँ नि भत्काइदियो भाइ, यहाँ नि भत्काइदियो हो। ए अनि फेरि बनाइरहनु भएको त, भत्काएर बनाइदियो बिचरा। हेर्नु न यहाँ गेटै भत्काइदिएछ। अनि यहाँ सटरले हेर्नु सबै भ्याङग्राङ भुङरुङ होइन। यहाँ चाहिँ कपडा पसल थियो। अनि अब हेर्नु न यहाँ बाटो छ, अनि बाटो मिचेर बनाउनु हुँदैन नि त, त्यही भएर बिचरा सटर सटर सिसा सिसा सबै फुटाइदिएछ। यस्तो बनाएको गाइजहरू। ल हेर्नु, यो त उनीहरूले लान पाउँछ। यहाँ चाहिँ कपडा पसल थियो क्या। अनि त्यही भएर जग्गाहरू किन्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ गाइजहरू होइन। बाटोमा पर्ने अनि बाटोले खाने जग्गा किन्दाखेरि पहिले आफूले किन्नुपर्छ। मेरो पनि बाटोले खान्छ भन्ने कुरा छ। पहिला चाहिँ हामी जग्गा नहेरिकन किन्यौँ, अनि पछि अब अहिले बाटोलाई छोडिदिनु पर्ने हुन्छ। कतिपय लोभीहरू हुन्छन् कि बाटो नछोडिकन अनि घर बनाउने, घर बनाएपछि अनि लडाइदिन्छ गाइजहरू। पहिला बुझेर जग्गा किन्नुपर्छ, नबुझिकन जग्गा किन्न हुँदैन है। मेरो नि उहाँ 2 फुट 2-3 फिट खाइदिन्छ जग्गा बाटोले होइन। पहिला बुझिएन, पछि अहिले थाहा भयो कि अब यसरी बाटो आउँछ भनेपछि अनि आफूलाई घाटा पर्छ। बेच्ने चोरहरूले दलालीहरूले खुर्क्याएर लगेर भसाडामा हालिदिन्छन्। अनि।
अहिले मान्छेलाई कति धेरै दास्ती हुन्छ हेर्नु त, सास्ती हुन्छ। यहाँ खेल्ने ठाउँ पनि रहेछ होइन। सरकारी जग्गा चाहिँ एट्याक गरेर मान्छेले आफूले कति गरेका छन्, एकदम सही गरे। बाटो मिचेर चाहिँ जोसुकै होस्, मै भए पनि जो भए पनि बाटो मिचेर चाहिँ गर्नु हुँदैन गाइजहरू। यहाँनिर यो चाहिँ पसल चाहिँ गर्दैनछ नि त फेरि होइन, नापेर होला नि, नापेर गरेका होला नि। हेर्नु न यहाँनिर यस्तो यस्तो गर्दैछ पुरो पसल त सबै गरेछन्। सटर भत्कायो नि दाइले, काम गरिरहनु भएको त है, मार्दैन? सटर भत्कायो नि, काम गरिरहनु भएको त, तपाईँलाई केही नि गरेन?
लाग्छ नि यो सटर हान्यो, हान्नुकै एउटा बिगाऱ्यो, एउटा एउटा बिगाऱ्यो।
अनि यो बाटामा परेपछि नगर भनेपछि त गर्नुहुन्न नि दाइ, अन्त नि ठाउँ पाइन्छ नि त।
यो त बाटोमा पऱ्यो हो कि के गरे हो थाहै नभएर हाने हो।
के गरे थाहा
अनि पहिला ऊ भनेको थिएन र, सूचना थिएन
एकै दिन बेलुका एकछिन आएर चाहिँ एकचोटि गरेर भनेर गएको
एकछिन आएर गऱ्यो, त्यहाँबाट बिहान आएर ट्याङ्की ट्याङ्क हानिदिइहाल्यो।
हो? यो बाटोले खा होला कि खोइ, सरकारी जग्गा त होइन होला।
के हो। अब पूर्जा यहीँसम्म छ।
कति लफडा नबुझिकन कति लफडा।
अब पूर्जा भए नक्सा भएको त पूर्जा भएको नक्सा भएको त होइन मेरो
तपाईँको हो क्या हो? भत्काउने भए घर भत्काउँथ्यो होला नि, यो घर नि भत्काउनु पर्ने होला नि, घर नि भत्काउनु पर्ने होला नि।
पर्दैन। नक्सा पास गरेर घर कसरी फर्किन्छ?
ए अनि किन यो भत्काइदियो? ए गाह्रो छ हेर्नु गाइजहरू। यहाँ बिचरा फेरि पसल गरिरहने यस्तो अवस्था। सटर चाहिँ भत्काइदिएछ नारा ड्याङ्गै ड्याङ्गै पारेर। बनाउन कति हजार लाग्छ। पर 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 काम गर्नुपर्छ दाइ, काम गरेर खानु पर्यो। अरू कसले खान दिन्छ अरे? यहाँ हेर्नु न, यहाँ पुरै भत्काइदिएछन्। ए यो राति कबाडीहरूले सबै चोरेर लैजान्छन् होइन। यहाँ त फलाम फ्यालेको प्लास्टिक सबै उडाइदिन्छन्। अनि हेर्नु न यहाँनिर पसल रहेछ, पालले टाँगेर राखेका छन्, पुरै भत्काइदियो। फाइनली साथीहरू म चाहिँ घुमेर पनि घर जाँदैछु है। यहाँ चाहिँ यस्तो दामी, यसलाई टुनी भन्छन् कि के भन्छ होइन, यो लहरा। म चाहिँ यहाँ पुलमा आएको छु, अब घर फर्किन्छु गाइजहरू होइन। मेरो घाँटी दुखिरहेछ, घाँटी दुखिरहेको। पहिला चाहिँ यो पुल थिएन, अहिले पुल बनाएको छन्, यस्तो राम्रो पुल छ होइन। मुनिबाट खोला फोहोर भए पनि पुल चाहिँ राम्रो छ। अब म चाहिँ जान्छु गाइजहरू।